हामी त खाँदैन खसीको मासु। यो खसीको मासु नखाने त्यति, खसीको मासु नखाने त लोभी हो भने खसीको मासु खानेहरू चाहिँ कति लोभिन्छ होला। गतिलो छ त हौ यो त, आम्मामामा। त्यो भएर यहाँ पनि छ नि कालोमा, गतिलो रहेछ नि यो, आम्मामा। यो चाहिँ तर के हो, खसी नै हो कि? अलैँची यसरी सुकाउँछ, यहाँ भट्टी बनाएको छ। यो भट्टीमा चाहिँ अलैँची चाहिँ अब कति लाखको चाहिँ यहाँ चाहिँ भट्टीमा चाहिँ यहाँ चाहिँ सुकायो होला। यतापट्टि दुई आमा, यतापट्टि दुई छोराछोरी। के मजा मजाको अलैँची, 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 अलैँची। यो चाहिँ सेरेमना हो। अलैँची एकदमै राम्रो हुन्छ। यो अलैँचीको चाहिँ भाउ पनि राम्रो पाउँछ। फेरि यो अलैँची चाहिँ बेसी फल्छ, अरू अलैँची भन्छ भारलाङहरू भन्ने हुन्छ, के के हुन्छ। यो चाहिँ सेरेमना हो। यो चाहिँ वेस्टको सेरेमना है, सेरेमना अलैँची हो। एकदमै प्रचलित छ यो सेरेमना चाहिँ, जस्तै ठाउँमा पनि यो चाहिँ खासमा चाहिँ हुन्छ भन्छ। यो वेस्ट हे गाउँदेखि यता देन्ताम, खान्डु, रोदु, खान्डु, रोदु डल्लै यो ठाउँमा चाहिँ अलैँची अलैँची हुन्छ। यहाँ चाहिँ अब अलैँचीले गर्दाखेरि चाहिँ यहाँको किसानहरू चाहिँ सबैभन्दा धनी किसानहरू यहाँ हुनुहुन्छ है। यस्तो हरियो छ अन्त। यो चाहिँ आजकै लेटेस्ट अपडेट हो। अलैँची चाहिँ अहिले यस्तो छ है, हरियो परियो हरियो भएर बसिरहेछ। यो तल अलैँची अलैँची छ, अलैँची मात्रै छ यता खेती। पानी चाहिँ यसरी हालिन्छ, हाल्छ यतातिर चाहिँ। यहाँ अलैँचीलाई पनि हुने, सब्जीलाई पनि हुने यो तरिकाले चाहिँ। यहाँ तल चाहिँ अलैँची हेर्नुहोस् न, अब कति बेसी छ त। देख्नुभयो? ओ, कत्रो खसी हो आमा। अस्ति 43 केजीको काटेको भन्दै थियो अर्को। फेरि यो त लामकाने पो हो क्या नि? आमामामा, यो खसी त लु। हामी त खाँदैन खसीको मासु। यो खसीको मासु नखाने त्यति, खसीको मासु नखाने त लोभी हो भने खसीको मासु खानेहरू चाहिँ कति लोभिन्छ होला। गतिलो छ त हौ यो त, आमामामा। ल, खुट्टामा उयो छिरेछ हौ उयो। आफत पऱ्यो। दुइटा बसेछ नि। ए, निकाले, निकाले, निकाले। आमामा, भुत्ला पनि पुरा झर्दो रहेछ नि त। ए, ल। भो, कत्रो मजाको हो, आमामामा। यो चाहिँ लेकमा मात्रै हुँदो रहेछ, किन भुत्ला पनि यत्रो लामो लामो छ नि त। यो लगभग छ होला, कटाककुटुक 35-40 केजीदेखि उकालै होला। अस्ति यहाँनिर काटेको थियो, कति 43 केजीको काटेको थियो। त्यसकै यो हल हो। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ खान्डु भन्ने जग्गा, वेस्ट सिक्किम। यता अहिले चाहिँ तपाईँको उता के भन्छ यो गेजिङ डिस्ट्रिक्ट पर्छ, देन्तामदेखि अलिकति माथि वर। कतिलो छ नि हो आम्मै। त्यो भएर यहाँ पनि छ नि कालोमा, गतिलो रहेछ नि यो, आम्मामा। यो चाहिँ तर के हो, खसी नै हो कि? गतिलो छ त यो। ला, खसी रहेछ नि यो, खसी रहेछ नि। गतिलो छ यो पनि, यो पनि 30-35 केजीको छ होइन, ठुलै रहेछ यो पनि। दुईवटा रहेछ है यहाँ लगभग। खसीको मासु खानु हुनेहरूले चाहिँ तपाईँहरूले चाहिँ चिन्नुहुन्छ अब कस्तो हो के हो, कति केजी बस्छ, यसको नेट वेट चाहिँ अब तपाईँहरूलाई याद हुन्छ। खसीको मासु कतिको टेस्टी हुन्छ तपाईँहरूलाई चाहिँ याद होला, मलाई चाहिँ याद छैन, म चाहिँ चल्दैन। यो पनि गतिलो रहेछ नि, त्यो खोर उँधोपट्टि भएर मात्रै रहेछ नि। अलैँची यसरी सुकाउँछ, यहाँ भट्टी बनाएको छ। यो भट्टीमा चाहिँ अलैँची चाहिँ अब कति लाखको चाहिँ यहाँ चाहिँ भट्टीमा चाहिँ यहाँ चाहिँ सुकायो होला अलैँची चाहिँ। अस्ति अलैँची यहाँ सुकाइसकेको नि, अहिले चाहिँ हेर्नु न अलैँची। यो अलैँची चाहिँ माथि हेर्नुहोस् है, कम त दामी छैन। यहाँ चाहिँ आमामा दुईवटा मजा मजाको रहेछ नि त। यो त ह्यान्डसम केटा हो कि केटी हो, यो पनि ह्यान्डसम छ। यतापट्टि लुकाएर राख्नु भएको रहेछ नि त। यतापट्टि दुई आमा, यतापट्टि दुई छोराछोरी। के मजा मजाको, मजाले अघाएको रहेछ गाई चाहिँ। दुध त निकै आउँछ होला है यिनीहरूको त।
पर्छ एकछिन। झ्याम्मै उयो फुलेछ नि हौ, गुराँस पनि फुलेछ। फुल्नु त यो खास त मार्च अप्रेलमा फुल्नुपर्ने हो, तर यहाँ त तपाईँको यो अहिले कहिले जनवरी फेब्रुअरी नलागिकन मजाले फुलेछ, हुर्की पनि सकेछ नि, झरी पनि सकेछ भुइँतिर पनि हो। छिटो फुलेछ त यो त। हेर्नुहोस् त कस्तो मजाले फुलेको अन्त यो खान्डु है, यो चाहिँ खान्डुमा फुलेको रहेछ यो फुल चाहिँ कि। यस्तो मजाले फुलेछ यो, एकै बोट रहेछ यहाँनिर हो। अलिक आउल भएर पनि फुलेको होला हौ यो त।